पहिला यो भिडियो हेर्नुहोस् है त।
सन्दुक रोहित, डाक्टर भगवान कोइराला, कुलमान घिसिङ र सुशीला कार्कीको अनुमति बिना नै रासोपा प्रवेश भनेर भनिएको छ। रासोपा पार्टीले भ्रामक रूपमा जनताको बीचमा भ्रम कनिका छरेको झैँ गरेर राम्रा व्यक्तिको नाम लिएर आफ्नो पार्टीको हाइट बढाउन भ्रम छर्दैछ। यो नगर्नको लागि म सभामुख मार्फत आग्रह गर्छु।
सन्दुक रुइत, भगवान कोइराला, सुशीला कार्की र कुलमान घिसिङ रासोपामा प्रवेश गर्यो भनेर हल्ला फिल्लाएर रासोपाको हाइट बढायो भने माननीयज्यूलाई त थाहा रहेछ त। अनि उहाँहरू आफ्नो पेसामा लागिरहेको बेलामा चाहिँ कांग्रेस, एमाले, माओवादीको सरकार हुँदाखेरि चाहिँ उहाँहरूलाई किन प्रोत्साहन नगरेको त? उहाँलाई किन लालछनाहरू लगाएर, उहाँहरूलाई झुटो मुद्दाहरू लगाएर उहाँले गरिरहेको काममा डिमोटिभेट गरेर चाहिँ सरकारबाट निकाल्ने, उहाँहरूलाई महाअभियोग लगाउने, उहाँहरूले काम गर्ने समय सकिन लाग्दा नलाग्दै बारम्बार स्पष्टीकरण सोधेर पदबाट बर्खास्त गर्ने, उहाँहरू साँच्ची नै देशको यस्तो राम्रो असल मान्छे हो रहेछ भने कांग्रेस एमाले चाहिँ किन उहाँहरूले पदभार गर्दाखेरि चाहिँ नचिनेको हो? अचम्मको कुरो छ बा। जब उहाँहरू सोसाइटीको लागि राम्रो मान्छे, माननीयज्यूको लागि पनि उहाँ राम्रो मान्छे हो भने उहाँहरूले एउटा कार्यक्रम, एउटा आफ्नो फिल्डमा स्पेसलिस्ट भएर काम गर्दाखेरि चाहिँ सरकारले उहाँहरूलाई किन योग्य, किन पुरस्कृत नगराएको? अब कुलमान घिसिङको नाम लिनुभयो, कुलमान घिसिङलाई तपाईँहरूकै सरकारले कसरी लत्याएर निकाल्यो देख्नु भएन? त्यस्तो राम्रो तपाईँहरूलाई लाग्थ्यो भने उहाँलाई पुरस्कृत गर्न चाहिँ किन बिर्सिनु भएको? उहाँहरूलाई किन गलत्याएर उहाँको 4-5 महिना अवधि बाँकी रहँदै यसरी गलत्याएर निकाल्नु भएको? त्यसमा चाहिँ तपाईँहरूले प्रश्न किन नगर्नु भएको?